आज अदालतमा अचम्मको कुरा, रहस्यमय कुरा बाहिरियो दर्शकबिन। अदालतमै बालेन शाहलाई पक्राउ गरौ भनेपछि अहिले तहल्का मचिएको छ। प्रधानमन्त्री बालेन शाहलाई नै अदालतमा नै पक्राउ गर्नुपर्छ भनिसकेपछि आखिर के रहेछ त यसको भित्री रहस्य कुरा? भित्री रहस्य कुरा राजहरू खुलेका छन् दर्शकबिन। विष्णु पौडेल र दीपक भट्ट बिचौलियाको सम्बन्धको बारेमा पनि डिलको खुलासा भएको छ। यिनीहरूको डिल के रहेछ त? पूर्व अर्थमन्त्री समेत रहेका बिचौलियासँगको डिल के रहेछ त? विष्णु पौडेल र दीपक भट्टको मिलो महत्वमा एमाले र माओवादीले सरकार बनाउँथे त्यति बेला यिनीहरू नभए नभए पनि यिनीहरूले सरकार भत्काउने र बनाउने खेल खेल्थे। यता माओवादीका दीपक भट्ट र यता एमालेबाट सिधै यिनी अर्थमन्त्री समेत रहेका विष्णु पौडेलले अहिले अदालतमा पुगेर के भनेका छन् भने बालेन शाहलाई पनि पक्राउ गर्नुपर्छ, प्रधानमन्त्री बालेनलाई पनि पक्राउ गर्नुपर्छ, गरौँ पक्राउ, ल्याउँ बालेनलाई पनि यहीँ खोरमा जाकौँ भनिसकेपछि अहिले नयाँ तरङ्ग उब्जनी भएको छ। नयाँ रहस्यमय खोतलिएका छन्। दीपक भट्टसँग नयाँ नयाँ रहस्यमयका काण्डहरू, नयाँ नयाँ डिलहरू भएका कुराहरू बाहिरिएका छन्। अहिले दीपक भट्ट भने उनी जेल चलान भइसकेका छन्। तर यति बेला विष्णु पौडेललाई पक्राउ गरेसँगै पक्राउ गर्ने बेला पनि मलाई किन पक्राउ गर्नुभयो, के का लागि गर्नुभयो, पक्राउ गर्नुभन्दा अगाडि नै विष्णु पौडेलले बालेन र रविलाई र सुदन गुरुङलाई फोन गरेका क्रियाकलापहरू पनि हामीले प्रसारण गरिसकेका छौँ। यो यस्तोसम्म क्रियाकलाप गरिरहेका थिए, तर अदालतमा नै यस्तो भएपछि अहिले ठुलो तहल्का मचिएको छ, सबै ठुलो तहल्का मचिएको छ। अदालतमै यस्तो हुनु नहुनु थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एकातर्फ महाधिवेशन चलिरहेको छ। महाधिवेशन चलिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकारले अहिले एकपछि ठुला बिचौलिया नेताहरूलाई खोरमा जाकिरहेको छ। बिचौलिया दीपक भट्टसँग मुछिएका भनिएका विष्णु पौडेललाई पनि हिजो अदालतमा लग्यो। लगिसकेपछि त्यहाँ प्रत्यक्ष लाइभ प्रसारण भइरहेको थियो। त्यति बेला नै के भन्यो भने बालेनलाई पनि पक्राउ गराउन, बालेनलाई पनि पक्राउ गरौँ भनेपछि नयाँ तरङ्ग भयो, नयाँ खैला बैला मच्चियो। दसबे त्यहाँका सबै मान्छेहरू चकित भए। एकजना विष्णु पौडेलका पक्षका वकिलले त्यहाँ बहस गर्दै के भन्यो भने विष्णु पौडेललाई कुनै पनि आधार र तथ्यहीन पक्राउ गरेको छ, एमालेकै पार्टी कार्यालयबाट पक्राउ गरेको छ। विष्णु पौडेललाई पूर्व अर्थमन्त्री हुनु नै पक्राउ गरेको होइन कि उनलाई त एमालेको उपाध्यक्ष भएको नाताले पक्राउ गरेको हो भनेर उनी बहस गर्ने क्रममा चाहिँ उता तीनजना न्यायाधीश अगाडि बसिरहेका छन्, संयुक्त इजलासमा बसिरहेका छन्। पूर्ण इजलासमा त्यो मुद्दाको हेरिरहेका छन्, विशेष अदालतले हेरिरहेको छ मुद्दा। भनिसकेपछि त्यहाँ भन्दा भन्दै पनि बिचैमा के कुरा आयो भने अब गृहमन्त्री सुदन गुरुङले त हामीले पक्राउ गर्न आदेश दिनै सकियो, अब प्रधानमन्त्री बालेनलाई पनि पक्राउ गर्नुपर्छ, उनलाई पनि कारवाही गर्नुपर्छ, उनलाई पनि कटघरमा ल्याउनुपर्छ, उनलाई पनि कारवाही गराउन, पक्राउ गराउन के हुन्छ? एकचोटि त्यत्तिकै खालि पक्राउ गर्न मिल्छ अरूलाई? विष्णु पौडेललाई त्यत्तिकै पक्राउ गरे, उहाँ पनि महाधिवेशनमा जानुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा जानुभएको छ, उहाँलाई पनि कार्यक्रमबाटै पक्राउ गर्यो भने ठिक हुन्छ? यो स्वाभाविक हो, कुनै पनि प्रमाण तथ्य छैन, यो स्वाभाविक हो न्यायाधीशज्यू, श्रीमानज्यू भनिसकेपछि त्यताबाट न्याय वकिलले सबै चुपचाप रहे। एकचोटि के भनेको हो यो भनेर पनि अरू वकिलहरू चकित परे, विष्णु पौडेल नै चकित परे, के भनिरहेका छन् यी वकिल, मेरै पक्षमा बोलिरहेका छन् त के भनिरहेका छन्, झन् मलाई अप्ठ्यारो पार्ने कुरा त भनिरहेका छैनन् भन्ने जस्ता पनि विष्णु पौडेलले चकित मानेका थिए। हेर्नुहोस् त, अदालतमै रविलाई पनि पक्राउ गर्नुपर्छ, बालेनलाई पनि पक्राउ गर्नुपर्छ, यिनीहरूलाई खोरमा हाल्नुपर्छ, यिनी जसले सरकारले ठगेको छैन भन्ने जस्तो बहस के कस्तो बहस हो यो, कस्तो प्रतिशोधपूर्ण बहस हो? बालेन शाहले त राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमै भनिसकेका छन् कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पुराना पुराना कुराहरूलाई लिएर प्रतिशोध साध्ने टिम होइन, पार्टी होइन। प्रतिरोध साध्ने, ससाना कुरालाई न्यु खोजेर कारवाही गर्ने, पक्राउ गर्ने जस्तो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन, यो पार्टी होइन। त्यस्तो हाम्रो पार्टी विकास गर्न आएको पार्टी हो, भ्रष्टाचार रोक्न आएको पार्टी हो। हाम्रो पार्टी केवल जनताको लागि आएको पार्टी हो।
हामी जनताका लागि हौँ भनेर बालेनले भनिसकेका छन्। बालेनले विष्णु पौडेलले पक्राउ गर्नुको कारण नै जेनजी आन्दोलनका बेला उनी अर्थमन्त्रीमा रहेका बेला उनको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। अर्थमन्त्रीमा रहेका बेला धेरै कुराहरू घोटाला भएका थिए। उनलाई 40 करोडको सेयर अझै पनि खुलाएको छैन। किन खुलाएनछ? उनको डिल भएको कुरा पनि खुलेको छ, रहस्यमय खुलेका छन्। दीपक भट्ट बिचौलियासँग डिल भएका कुराहरू पनि छन् अर्थमन्त्री विष्णु पौडेलका। आखिर के हुन् ती डिलहरू? प्रचण्ड, ओली, जनार्दन शर्मा, त्यसै गरी पूर्व अर्थमन्त्री विष्णु पौडेल, त्यसै गरी दीपक भट्ट बिचौलिया, यिनीहरू त गठबन्धन गर्दाखेरि सँगै बस्ने त हुन्। बिचौलिया त दीपक भट्ट त यिनलाई मिलाउने, टुटाउने, फुटाउने भनेकै यिनी बिचौलियाको काम थियो त्यति बेला। अबको सरकार त एकल सरकार हो, जे गरे पनि फुट्दै फुट्दै, बरु एकै पार्टीका प्रधानमन्त्री फेरिलान्, तर यो सरकार भने फुट्न सक्दैन, सरकार कदापि भने फुट्न सक्दैन हो दर्शकबिन। अहिले दर्शकबिन विष्णु र दीपक भट्टबिच भएको डिल पनि बाहिरिएको छ, फेला परेको छ। के फेला परेको छ भने 40 करोड रुपियाँ विष्णु पौडेलले चाहिँ उसलाई डिल गरेको, सेयर बेचेको भनेर जुन कुरा बाहिरिएको छ त्यो कुरा 40 करोडको डिल छ। तर यो कुरा गोप्य राखिएको छ। यो कुरा गोप्य किन राखियो? एउटा मन्त्री हुँदाखेरि, अर्थमन्त्री हुँदाखेरि सबै आफ्नो सम्पत्ति सार्वजनिक गर्नुको साटो यो 40 करोडको गोप्य डिल किन रोकियो, यो 40 करोडको सेयर किन रोकियो भन्ने कुरामा अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर विष्णु पौडेललाई उनलाई कारवाही गरेका हुन् दर्शक। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भइरहेको छ। बन्द सत्र पनि चालु भइसकेर पनि, मनोनयन दर्ता भइसकेर पनि अब 7 बजेदेखि चुनाव हुन्छ। 300 भन्दा बढी, करिब करिब 400 जनाले केन्द्रीय सदस्यमा को लागि चाहिँ उम्मेदवारी दिएका छन्। खुलातर्फमा करिब 85 भन्दा बढीले चाहिँ खुलातर्फमा दिएका छन् भने अब सोनी वाग्ले उपसभापति बन्ने निश्चित नै छ, देखिन्छ पनि, अगाडि पनि तिनै छन्, अब पनि उपसभापति बन्ने निश्चित छ। र सोनी वाग्लेसँगै सुदन गुरुङलाई पनि, बालेनको टिमबाट सुदन गुरुङलाई पनि उपसभापति बनाउने सक्ने सम्भावना बलियो छ दर्शक, बलियो बाहिरिएको छ भने त्यसै गरी एउटा महिला सुविता गौतम पनि उपसभापति हुन सक्ने सम्भावना बलियो देखिएको छ। सुविता गौतम भन्दा पनि अरू कोही अब्बल राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन दर्शक। त्यही भएको हुनाले महिला तर्फमा सुविता गौतम नै बेस्ट उपसभापतिको लागि हुन्छन् र उठ्छिन् भन्ने पनि काहीँ कतै आकलन पनि गर्न सक्छौँ। त्यसमा अब आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन अलिअलि रोकिएको छ बिचमा, किनभने ढिलो भइरहेको छ, धेरै प्रक्रियाहरू भइरहेका छन्। उनले जानकारी प्रवक्ता मनिष झाले चाहिँ जानकारी गरे अनुसार चाहिँ हामी नयाँ हौँ, नयाँहरू सिक्दै गइरहेका छौँ, केही कुरा सिक्दै पनि छौँ, सिक्दै जाने पनि छौँ। अब यो 5 बजीसम्म यो बन्द सत्र बन्द हुन्छ र त्यसपछि हामी चुनावमा जान्छौँ। चुनावमा गइसकेपछि 4-5 घन्टा चुनाव हुन्छ र 1-2 बजीसम्म हामी चाहिँ सबै चुनावका परिणामहरू पनि, मत परिणामहरू पनि हामी प्रकाशित गर्छौँ र बिहान 9 बजीदेखि हामी दोस्रो लटमा चाहिँ प्रतिनिधिको जुन महामन्त्री, मन्त्री, प्रवक्ताहरू चुनिन्छन् त्यो लटमा चाहिँ हामी पुग्छौँ भनेर पनि उनले भनेका छन्। हवस् दर्शकवृन्द, नमस्कार।